यही ल्याएर गोली हानेर मारिएको थियो फासिस्ट पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रद्वारा। त्यस स्थानमा उभिएर 53 वर्ष भइसकेको छ यो परिघटना।
कम्युनिस्ट पार्टीले प्रतिबन्धको सामना गर्नु पर्यो। त्यस पछाडि कम्युनिस्ट पार्टीले मूलत किसान सङ्घको नाममा आन्दोलन अगाडि बढायो, मजदुरको नाममा, विद्यार्थीको नाममा आन्दोलन अगाडि बढायो।
मारिएको 5 शहीदहरूले शहादत प्राप्त गरेको ठाउँमा मनाइरहेको छौँ र यी 5 शहीदहरू तथा अन्य।
विश्व कम्युनिस्ट आन्दोलनका महान नेता, विश्वका सर्वहारा वर्गका मुक्तिदाता, सिद्धान्तकार, विचारक र सङ्गठक कमरेड लेनिनको जन्मदिन पनि हो। यस दिनमा, यो अवसरमा विश्व कम्युनिस्ट आन्दोलनका महान नेता मार्क्स, विश्व सर्वहारा वर्गका महान नेता एंगेल्स, लेनिन लगायत सम्पूर्ण कमरेड माओ सेतुङ लगायत सम्पूर्ण नेताहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मैले अलिकति यस ठाउँमा उभिएर विचार अभिव्यक्त गरिरहेको बेला अलिकति म आफै पनि भावुक भएको छु। आजभन्दा 53 वर्ष पहिले झापा जेलमा बन्दी तुल्याइनुभएका, नेपालमा तात्कालीन अवस्थामा निरङ्कुश राजतन्त्र र फासिस्ट पञ्चायती व्यवस्था थियो, त्यसलाई समाप्त पार्दै नेपालबाट सामन्तवादी शोषण उत्पीडनलाई समाप्त पार्ने र साम्राज्यवाद र विस्तारवादका सबै प्रकारका शोषण उत्पीडनलाई समाप्त पार्दै नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादको यात्रामा अगाडि बढ्ने आँट बोकेर अगाडि बढ्नुभएका चर्चित र ऐतिहासिक झापा विद्रोहका नेता कमरेडहरू, 5जना नेता कमरेडहरूले शहादत प्राप्त गर्नुभएको अघि नै चर्चा भएको छ। जेलबाट हात खुट्टा बाँधेर इलाम जेल सरुवा गर्ने बहानामा यही ल्याएर गोली हानेर मारिएको थियो फासिस्ट पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रद्वारा। त्यस स्थानमा उभिएर 53 वर्ष भइसकेको छ यो परिघटना। यहाँ उभिएर बोलिरहँदाखेरि अलिकति म भावुक पनि भएको छु। त्यो झापा आन्दोलनका योद्धाहरूसँगै सहयात्रा गर्ने एकजना व्यक्ति म पनि। आजभन्दा 53 वर्ष पहिले जुन बेला आजकै दिन यहाँ कमरेडहरूले शहादत प्राप्त गरिरहनु भएको थियो, आजको दिन म यही झापा जिल्लामा पश्चिम दक्षिण पर्ने ग्वालडुब्बा भन्ने क्षेत्रमा भूमिगत रूपमा सङ्गठन निर्माणको काम गरिरहेको थिएँ। ठिक भोलिपल्ट मैले सुने 5जना हाम्रा योद्धाहरूलाई जेल चलानको बहानामा सुखानीको जङ्गलमा हत्या गरियो। सुन्नासाथ रातारात म साथीहरूको सम्पर्कमा धुलाबारी भोलिपल्टै आएको थिएँ र आज म त्यहीँ थिएँ। त्यो पीडा अहिले पनि सम्झिन्छु, त्यो वेदना सम्झिन्छु र अलिकति भावुक बन्न पुग्छु। चाहे जे होस्, 53 वर्षभन्दा अगाडि भन्दा यहाँहरूलाई लाग्ला, ओइ घनेन्द्र बस्नेत त 53 वर्षको जस्तो पनि छैन त अहिले। त्यसो होइन, म 73 भइसकेँ। त्यस बेला 20 वर्षको लक्का जवान थिएँ र हामी बिसे बाइसेहरूले नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ धारको सृष्टि गर्दै नेपालबाट सामन्तवाद र साम्राज्यवादलाई उच्छेद गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै यो मुलुकलाई समाजवादतर्फ लिएर जान सकिन्छ, सक्नुपर्छ भन्ने आँट बोकेर अगाडि बढेका थियौँ। कमरेडहरू, 53 वर्ष अगाडि आज मुलुकको नेतृत्व गरिरहेका, शासन सत्तामा नेतृत्व गरिरहेका केपी शर्मा ओली, म तपाईहरुलाई यही स्पष्ट रूपमा भन्छु, 53 वर्ष अगाडि फागुन 29 गते कमरेडहरूले शहादत प्राप्त गरिरहनु भएको थियो। हामी शोक विह्वल भएर छटपटाइरहेका थियौँ केही सङ्गठक साथीहरू र केही दिनभित्रमा कैयौँ मान्छेहरू विदेश पलायन भए, कैयौँ मान्छेहरू यत्रतत्र भागे। हामी सङ्गठकहरू जे जति बचेका थियौँ यहीँ झापा जिल्लामा नै, नेपाल यहाँका जनताका घरमा, यहाँका गरिब भूमिहीन किसानहरूका घरमा उहाँहरूलाई कानमा फुसफुसाउँदै भन्दै थियौँ, कमरेड क्रान्ति सफल हुन्छ, हाम्रा शहीदहरूले देखाएको सपना हामी पुरा गरी छोड्नेछौँ, एक दिन यो मुलुकमा मुक्ति प्राप्त हुन्छ, समाजवाद आउँछ, नौलो जनवाद आउँछ भनेर हामीले खुसु खुसु उहाँहरूका कानमा भनिरहेका थियौँ। र ठिक त्यस बेला केपी शर्मा ओली जसले आज मुलुकको शासन सत्ता आफ्नो हातमा लिएका छन्, राज्य सत्तामा को सर्वोच्च स्थानमा अवस्थित छन् केपी शर्मा ओली, यो परिघटना, यो घटना घटेको केही दिनभित्रमै नेपाल छोडेर, झापा जिल्ला छोडेर मोरङतिर भागे। मोरङ मात्रै होइन, नेपालमा सुरक्षित नदेखेर उत्तर भारतको, उत्तर पश्चिमको भारतको नैनीतालमा गएर बसेका थिए। बहुत लामो कथा छ। उनी नैनीतालमा गएर बसिरहेको बेला कैयौँ साथीहरूले आतंकित भएर जिल्ला छोडिरहेको बेला, देश छोडेर बाहिर गइरहेको बेला, पछिल्लो अवस्थामा म कमरेडहरूलाई निवेदन गर्न चाहन्छु, जुन बेला राधाकृष्ण मैनाली, नरेश खरेल कमरेडहरू समेत पनि पक्राउ परिसक्नु भएको थियो, त्यसपछि हामी तीनजना मात्रै सङ्गठक यो झापा जिल्लामा बचेका थियौँ। आज जहाँ भए पनि जे भए पनि मैले नाम लिन्छु सीपी मैनाली, यही घनेन्द्र बस्नेत अनि इन्डियाबाट आउनुभएका एकजना कमरेड राजन राजवंशी, सङ्गठकको रूपमा तीनजना मात्रै बचेका थियौँ। तर त्यस बेला पनि हामीलाई लाग्थ्यो यो मुलुकमा क्रान्ति हुन्छ, सामन्तवाद र साम्राज्यवादको विरुद्धमा नेपाली जनता उठ्नेछन्, जुर्मुराउनेछन्, हामी मरे पनि यो मुलुकमा नयाँ जनवाद आउनेछ, समाजवाद आउनेछ, नेपाल राष्ट्र र नेपाली जनता मुक्त हुनेछन् भन्ने विश्वास हामी तीनजना मात्रै हुँदा, जिउँदो हुँदा पनि हामीले बोकेर हिँडेका थियौँ। त्यही विश्वास पछि गएर कोअर्डिनेसन केन्द्र बन्दै नेकपा मालेमा परिणत भयो। देशका विभिन्न क्षेत्रका कम्युनिस्ट क्रान्तिकारीहरू एकगठ हुनुभयो, नेकपा माले बन्यो, त्यस पछाडि नेकपा एमाले बन्यो र नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार बन्यो। झापा आन्दोलन जुन बेला जुन परिवेशमा घटिरहेको थियो त्यस बेला केशरजङ रायमाझीको गद्दारीको विरुद्ध विद्रोह गर्दै कमरेडहरू पुष्पलाल, मनमोहन कमरेडहरू अगाडि आइरहेको बेला, यद्यपि मनमोहन कमरेड जेलमै हुनुहुन्थ्यो, उहाँहरू अगाडि आइरहेको बेला उहाँहरूले विद्रोह गरेर केशरजङ रायमाझीको पक्षमा 2/3 थियो, जसले तात्कालीन नेपाली कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलनलाई राजाको पाउमा लगेर चढाइसकेको थियो।
बुझाइसकेको थियो। त्यसको विरुद्धमा उहाँहरूले बगावत छेड्नु भएको थियो। तर कम्युनिस्ट आन्दोलन अनेकौं टुक्रा टुक्रामा विभाजित भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा एक प्रकारको निराशा पैदा भयो। टुक्रा टुक्रामा विभाजित भइसकेपछि फेरि एक प्रकारको निराशा, एक प्रकारको शिथिलता, एक प्रकारको पलायनता व्याप्त भइरहेको थियो। त्यस बेला हामीले झापामा सशस्त्र किसान विद्रोह गरेर त्यसको अगुवाई गरेर फेरि नयाँ आशा र भरोसा जगाएका थियौँ र देशव्यापी कम्युनिस्ट क्रान्तिकारीहरूको मनस्थितिमा नयाँ उत्साह, नयाँ जाँगर, नयाँ जोस भर्न सफल भएका थियौँ। हामीले भन्नुको अर्थ हाम्रा शहीदहरूको बलिदानले देशव्यापी कम्युनिस्ट क्रान्तिकारीहरूलाई नयाँ ऊर्जा पैदा गरेको थियो र एउटा नयाँ धाराको सूत्रपात भएको थियो। र हामीले भनेका थियौँ कम्युनिस्ट पार्टीको एकता यद्यपि कतिपय मान्छेहरूले नेता नेताका टाउका जोडेर कम्युनिस्ट आन्दोलनको एकीकरण गर्न सकिन्छ भन्ठानेका थिए, हामीले त्यसबेलै उद्घोष गरेका थियौँ कि त्यसरी कम्युनिस्ट आन्दोलनको एकता हुन सक्दैन। कम्युनिस्ट आन्दोलनको एकता विचारको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ, कार्यक्रमको आधारमा हुन्छ, कार्यदिशाको आधारमा हुन्छ, रणनीति र कार्यनीतिको आधारमा हुन्छ, मूल रूपमा विचारको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ। हामीले उद्घोष गरेका थियौँ। अन्ततोगत्वा हामीले लिएको विचार यद्यपि उग्र वामपन्थी थियो, हामी हिँडिरहेको बाटो उग्र वामपन्थी थियो, हुँदा हुँदै पनि हामीले उग्र वामपन्थी सोच र विचारहरूलाई करेक्सन गर्दै सुधार्दै अगाडि बढ्दाखेरि वास्तवमा हामीले सही विचार ठम्याउन सक्यौँ। त्यही सही विचार वरिपरि सबै कम्युनिस्ट क्रान्तिकारीहरू गोलबन्द हुँदै गए र अन्ततोगत्वा नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हामी नै बन्न सक्यौँ। आज ठिक यति बेला जुन बेला फेरि कम्युनिस्ट पार्टीहरू अनेक गुट उपगुटमा विभाजित भइरहेका छन्, होलान् केही अलिक ठुला, केही अलिकति त्योभन्दा साना, त्यो केही अलिकति त्योभन्दा साना, यसले केही फरक पार्दैन। मान्छेहरू भन्ने गर्छन् होइन एकीकृत समाजवादी त सानो पार्टी छ, माओवादीसँग मिलेर अगाडि बढ्दाखेरि हुँदैन र। मान्छेहरू भन्छन् होइन फेरि पार्टी नफुट्नु फुटिहाल्यो, फेरि जुटेर केपी ओलीहरूसँग नै एमालेसँग मिलेर अगाडि बढ्दा हुँदैन र, अलि ठुलो हुन्छ नि, धेरै सिट ल्याइन्छ नि, र फेरि पनि सरकारको नेतृत्व गर्ने स्थितिमा पुगिन्छ नि, मान्छेहरू भन्छन्। तर हामी के भन्छौँ भने अब फेरि यी टाउका टाउका जोडेर जोड्ने बुद्धिबाट होइन। जुन बेला हामीले झापा आन्दोलनले एउटा विचारको आधारमा पार्टीको एकीकरणको उद्घोष गरेका थियौँ, हामीले भर्खरै पोहोर साल मात्रै असारमा 10औं राष्ट्रिय महाधिवेशन गरेर हामीले नेपाली क्रान्तिको सिद्धान्तलाई ठिक ठाउँमा तय गरिसकेका छौँ, विचारलाई ठिक ढङ्गले तय गरिसकेका छौँ। अबको नेपाली कम्युनिस्ट आन्दोलनले नेपाली क्रान्तिको बाटो भनेको समाजवादी क्रान्तिको बाटो हो है, हामीले भनिसकेका छौँ। यसो भएको हुनाले अब हामी कसरी सोचिरहेका छौँ त यो एकीकृत कम्युनिस्ट आन्दोलन कसरी निर्माण गर्ने? एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्नका लागि हामीले 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति, कार्यक्रम र सिद्धान्तका आधारमा, सही सिद्धान्तका आधारमा अब हामीले फेरि देशभरिका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध पार्दै अगाडि लिएर जाने हो। सिद्धान्तहीन एकता काम लाग्दैन भन्ने कुरो, के स्वार्थ प्रेरित, व्यक्तिगत स्वार्थ प्रेरित एकता काम लाग्दैन भन्ने कुरो केपी ओली र प्रचण्डले आफ्ना स्वार्थ सिद्ध गर्ने हिसाबले निर्माण गरेको एकता काम नलागेबाट पुष्टि भइसकेको छ। कमरेडहरू, पूर्ववक्ता कमरेडले धेरै पाटो प्रश्न पारिसक्नु भएको छ। मैले कम्युनिस्ट आन्दोलनको सिङ्गो इतिहास पनि यहाँ भन्न चाहिरहेको होइन। मैले कमरेडहरूलाई के निवेदन गर्न चाहन्छु भने मूलत कम्युनिस्ट पार्टीको निर्माण भइरहेको बेला तुलनात्मक रूपमा नीति विचार र सोचहरू सही थियो। जब कम्युनिस्ट पार्टीमा विभाजन आयो, केशरजङ रायमाझी आयो, केशरजङ रायमाझी आइसकेपछि त्यसको विरुद्ध विद्रोह गर्नुको अर्को विकल्प भएन। हामीले पनि विद्रोह गर्यौँ नि त, केपी ओलीको नेतृत्व विरुद्ध विद्रोह गर्यौँ, एमालेसँग विद्रोह गर्यौँ। कारण के होला? मैले तपाईँहरू समक्ष धेरैचोटि भनिसकेको छु, यहाँहरू समक्ष म आफू धेरैचोटि प्रस्तुत भइसकेको छु। कारण त्यही हो, केशरजङ रायमाझीको दोस्रो संस्करण केपी ओली बन्न गएको 9 राष्ट्रिय महाधिवेशनमा नीति र विचार अरूका पारित भए, त्यो नीति विचार र सिद्धान्तको विरोधी केपी ओली नेतृत्वमा पुग्न गयो। परिणामत हामीले त्यो दक्षिणपन्थी त्यसले पारित भएका नीति विचार र सिद्धान्तलाई कार्यान्वयन गर्नेतिर होइन, कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादतिर घचेट्दै लग्यो। त्यसले कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिर अगाडि बढाउँदै लग्यो र कम्युनिस्ट पार्टी खोल मात्रको रह्यो, आवरणमा मात्रै कायम राख्यो र कम्युनिस्ट आत्मा निकालेर फालिदियो, त्यहाँ बुर्जुवा तत्त्व र बुर्जुवा आत्मा भरिदियो। यसो भएको हुनाले अन्तर्वस्तुमा नै बुर्जुवाकरण गरिएको हुनाले हामीले त्यसलाई सुधार्न सक्ने अवस्था भएन। परिणामत हामीले विद्रोह गर्यौँ, जसरी कमरेड पुष्पलालले, मनमोहन कमरेडहरूले केशरजङ रायमाझीको विरुद्ध विद्रोह गर्नुभयो। मैले अघि एउटा प्रसङ्ग ल्याउँदै थिएँ, मान्छेहरूलाई अहिले पनि ए पार्टी बन्छ के, हाम्रा कार्यकर्ताहरू अलिक एक तहका नेताहरूलाई पनि र अलिकति माथिल्लै तहका कतिपय नेताहरू पनि भन्छन् पार्टी बन्ला के, साँच्चै यो पार्टी बन्छ? मैले कमरेडहरूलाई निवेदन गर्न चाहन्छु, अघि एउटा प्रसङ्ग ल्याएको थिएँ, हामी तीनजना मात्रै सङ्गठक बचेको अवस्थाबाट अगाडि बढ्दा त पार्टी बन्यो भने हामी यो तीनटा जिल्लाका मात्रै कम्युनिस्ट क्रान्तिकारीहरू, त्यसमा पनि अगुवा कमरेडहरूको यो भेला होला। यत्रो ठुलो भेला यदि हामीले पार्टी बनाउन साँच्चै लाग्ने हो भने किन पार्टी बन्दैन? पार्टी बन्छ। त कमरेडहरू, अब मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने, जसरी मैले नेपाली समाज, नेपाली क्रान्तिको चरित्र आदि इत्यादि धेरै व्याख्या गर्दिनँ, मसँग समय छैन, कुनै बेला अलिकति विशेष गरेर छलफल गरौँला। तर म कमरेडहरूलाई के निवेदन गर्न चाहन्छु भने, हामीले 3.75 वर्ष भयो विद्रोह गरेर पार्टीलाई पुनर्गठन गरेको। यदि हामीले विद्रोह गर्दैनथ्यौँ भने हामीले नोकरशाही दलाल पुँजीपति वर्गको पाउमा कम्युनिस्ट आन्दोलनलाई चढाइसकेका हुन्थ्यौँ। जसरी केपी ओलीले आज दलाल पुँजीपति वर्गसँग घाँटी जोडिरहेका छन्, नेपाली जनताको मुख्य शत्रु दलाल पुँजीपति वर्गसँग घाँटी जोडेका छन्, उनीहरूसँग हिमचिम बढाएका छन् र दलाल पुँजीवादी आचरण र चरित्र बोकेर त्यो पार्टीलाई अगाडि बढाउन खोजिरहेका छन्। हाम्रो हालत त्यही हुन्थ्यो। त्यसो भएको हुनाले नेपाली कम्युनिस्ट आन्दोलनलाई, यसको क्रान्तिकारी आत्मालाई जोगाउनका लागि हामीले विद्रोह गरेका थियौँ। हामीले हिजो विद्रोह गरिरहेको बेला केपी ओलीले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको संविधानलाई उल्लङ्घन गर्दै हिँडिरहेको स्थितिबाट संविधानलाई ट्र्याकमा ल्याउनका लागि हामीले विद्रोह गरिरहेका थियौँ। हामीले हिजो त्यसबेला विद्रोह गरिरहेको बेला वास्तवमा भन्ने हो भने कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिर जानबाट जोगाउनका लागि विद्रोह गरिरहेका थियौँ। त्यसकारण हामीले विद्रोह गरेर ठिक गरेका थियौँ। यसको औचित्यता पुष्टि भएन भनेर मान्छेहरू भन्छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले हाम्रै सङ्घर्षले, हाम्रै आन्दोलनले संविधानलाई ट्र्याकमा ल्याउन सकियो, संविधानलाई समाप्त हुनबाट बचाउन सकियो। संसद, त्यस बेलाको संसदलाई गैर संवैधानिक ढङ्गले दुईचोटि भङ्ग गरिरहेको अवस्थामा हामीले संसदलाई बचाउन सक्यौँ। यसैले नै विद्रोहको औचित्यता पुष्टि भइसकेको छ। अब सवाल छ, हामीले यो पार्टीलाई, हाम्रो पार्टीलाई केपी ओलीले नेतृत्व गरिरहेको एमाले भन्दा फरक देखाउन सक्नुपर्छ। हामीले अन्य पार्टीहरूभन्दा फरक देखाउन सक्नुपर्छ। एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टीको रूपमा आफूलाई स्थापित गर्न सक्नुपर्छ। हौ, जनतामा गएर हामीले विद्रोह गरेर ठिक गर्यौँ भनेर जनतालाई बुझाउन सकेनौँ। यहाँ हाम्रा कमजोरीहरू भए। त कमरेडहरू, मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज मुलुकको अवस्था अत्यन्तै जटिल छ, अत्यन्तै गम्भीर छ र मुलुक अत्यन्तै धेरै सङ्कटबाट गुज्रिरहेको छ। यहाँहरूले अघि पनि चर्चा भयो, आज 21 दिन भइसक्यो शिक्षकहरू, नेपालका शिक्षकहरूले 21 दिन भइसक्यो, 1 लाख भन्दा बढीको जुलुस दिनै पछि काठमाडौँमा निकालिरहेका छन्। उनीहरूले आफ्ना जायज मागहरू पुरा गरियोस्, त्यसमा पनि उनीहरूको अमूर्त कुरा छैन। हिजो सरकारले शिक्षकहरूसँग गरेको सम्झौतालाई कानुन बनाएर कार्यान्वयन गरियोस् भन्ने माग मात्रै छ, एक सूत्रीय माग छ। तर यो सरकार दलाल पुँजीपति वर्गको हित प्रतिनिधित्व गरिरहेको छ। यो सरकार नेपाली काङ्ग्रेस र एमालेको मिलीभगतबाट बनेको यो सरकार बन्दैखेरि नै भ्रष्टाचारलाई संरक्षण गर्ने, खास गरेर भुटानी शरणार्थीको रूप नाममा नेपाली नागरिकहरूलाई विदेशमा बेच्ने र सारा भ्रष्टाचारहरूमा मुछिएका एमाले र काङ्ग्रेसका नेतृत्वहरू अब सङ्कटमा परिसकेपछि त्यसलाई जोगाउने र आफू जोगिने नाममा निर्माण भएको यो सरकार ती शिक्षकहरूको जायज मागहरूलाई, शिक्षकहरूको आन्दोलनलाई दमन गर्ने चेष्टा गरिरहेको छ। आज सडकमा को छन्? आज सडकमा प्रतिगामी पुनरुत्थानवादी शक्ति, राजतन्त्र फर्काउनु पर्छ भन्ने प्रतिगामी शक्तिहरू सडकमा छन्। लफङ्गाहरूले सडक भरिएको छ। उनीहरू लफङ्गाहरू, सामाजिक लफङ्गाहरू सडकमा उफ्रिन थालेका छन्। सरकार निरङ्कुश बन्दै गइरहेको छ। यो एउटा जटिल अवस्था हो। सरकार एकपछि अर्को निरङ्कुश बन्दै गइरहेको छ। जनताका, शिक्षकहरूका, विद्यार्थीहरूका, युवाहरूका, महिलाहरूका, आम जनताका मागहरूलाई व्यवस्था गरिरहेको छ र यिनै आफूलाई गणतन्त्रवादी हुँ भनाउँदाहरूको नालायकीको परिणाम स्वरूप लफङ्गाहरू उफ्रिरहेका छन् सडकमा। यस्तो अवस्थामा हस्तक्षेपको आवश्यकता छ, क्रान्तिकारी हस्तक्षेपको आवश्यकता छ। सडकलाई लफङ्गाहरूको जिम्मा लगाउन सकिँदैन। त्यसो भएको हुनाले एउटा क्रान्तिकारी हस्तक्षेपको आवश्यकता छ। आज हरेक क्षेत्रमा दलाल पुँजीपति वर्गका दारा नाङ्रा गढेका छन्, कब्जा जमाएको छ। चाहे राजकीय मामिलाको क्षेत्र हेर्नुहोस्, दलाल पुँजीपति वर्गकै राज्य सत्ता छ। चाहे तपाईँ अदालतमा जानुहोस्, न्यायालयमा जानुहोस्, दलाल पुँजीपति वर्गकै पकडमा छ। चाहे तपाईँ कृषि क्षेत्रमा आउनुहोस्, दलाल पुँजीपति वर्गकै कब्जामा छ। र चाहे तपाईँ उद्योगमा भन्नुहोस्, दलाल पुँजीपति वर्गकै पकडमा छ, जसको परिणाम स्वरूप यहाँ बेरोजगारी छ, बेरोजगारी बढ्दो छ।
युवाहरू पलायन निरन्तर बढिरहेका छन्। 80 लाखभन्दा बढी नेपाली युवाहरू आज विदेशिन बाध्य भएका छन्, नेपालमा रोजगारी छैन। यो जुन विकराल अवस्था छ, यसलाई अन्त्य गर्नका लागि एउटा क्रान्तिकारी हस्तक्षेपको आवश्यकता छ। त्यो क्रान्तिकारी हस्तक्षेप अरू कसैले गर्नेवाला छैन। त्यो क्रान्तिकारी हस्तक्षेप गर्नका लागि हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि आउनुपर्छ। हामीले भनिरहेका छौँ, हामीले पारित गरेका छौँ, केन्द्रबाट पारित गरिसकेका छौँ कि सुशासन र रोजगारी समाजवादको तयारी, यो हाम्रो केन्द्रीय नारा हो। सुशासन भन्दा सबै आउँछ, भ्रष्टाचारको विरुद्धको सवाल आउँछ, घुसखोरीको विरुद्धको सवाल आउँछ, अनेक ठाउँमा भइरहेका अनियमितताको विरुद्धको विषयवस्तु आउँछ र वास्तवमा सुशासन भन्दा यो पाटो सबै आउँछ। रोजगारी भन्दा बेरोजगारीको अन्त्यको विषयवस्तु आउँछ। बेरोजगारीको अन्त्य भनिरहँदाखेरि कृषि उत्पादकत्व वृद्धिको विषय आउँछ। कृषिलाई राज्यद्वारा संरक्षण दिनुपर्छ, कृषकहरूको जीवनस्तर माथि उकास्नका लागि उत्पादन वृद्धि गर्नुपर्छ भन्ने विषय आउँछ र उत्पादन वृद्धि गरिसकेपछि कृषिलाई उद्योग र व्यापारसँग जोड्नुपर्छ भन्ने विषय आउँछ र कृषिलाई नेपालकै स्रोत साधन र नेपालकै कच्चा पदार्थबाट निर्माण हुने उद्योगहरूको निर्माण भन्ने विषयवस्तु आउँछ। उद्योगहरूको निर्माण भनिरहेको बेला अहिले जसरी दलाल पुँजीपति वर्गको कब्जामा गएको छ, त्यसलाई परास्त गर्दै, त्यसलाई अन्त्य गर्दै, राज्यको नीतिले नै त्यसलाई अन्त्य गर्दै, सङ्घर्षले अन्त्य गर्दै यहाँ राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, उद्यमहरूको विकास गर्नुपर्छ। र अहिले मैले यसरी भनिरहँदाखेरि यहाँहरूलाई कतिपय विषयमा अस्पष्टता होला। राष्ट्रिय पुँजी भनेको के हो, दलाल पुँजी के भनेको के हो? दलाल पुँजी भनेको यति मात्रै म व्याख्या गर्न चाहन्छु। दलाल पुँजी भनेको यस्तो पुँजी हो जुन पुँजीले पुँजी नै मात्रै कमाउँछ, उत्पादन वृद्धि गर्दैन, उद्योग खोल्दैन। जुन पुँजीले पुँजी बनाउँछ र सारा नेपाली जनतालाई गरिबीको रेखामुनि अझ पीडित बनाउँछ र सीमित उद्योगपति दलाल पुँजीपति वर्गहरू चाहिँ समृद्ध बन्ने काम गर्छ। हौ, यही हो दलाल पुँजी। अनि राष्ट्रिय पुँजी भनेको के हो? राष्ट्रिय पुँजी भनेको यस्तो पुँजी हो जहाँ उद्योगबाट, उद्यमबाट मुनाफा कमाउँछ, कमाएको मुनाफाले अर्को उद्यम खोल्छ, अर्को उद्योग खोल्छ र त्यसबाट अरू बढी मुनाफा कमाउँछ, अर्को उद्योग खोल्छ र मुलुकलाई औद्योगिकरणको दिशामा, राष्ट्रिय उद्योगको विकासको दिशामा अगाडि लान्छ। हामीले यो वकालत गरिरहेका छौँ, हामीले यो विचार, यो कार्यक्रम अगाडि सारिरहेका छौँ। हाम्रो केन्द्रबाट जुन घोषणा भइरहेको छ आन्दोलनबाट पार्टी निर्माण, हामीले पार्टी निर्माण एउटा कुरा त के बुझ्नु पर्यो भने जुनसुकै बेला हाम्रा कमरेडहरू कतिपय निराश पनि देख्छु, जुनसुकै बेला पार्टी निर्माण हुँदैन। विशिष्ट राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा विशेष गरेर पार्टी निर्माण हुन्छ। जसरी साम्राज्यवादको विरुद्धमा अन्तर्राष्ट्रिय परिस्थिति निर्माण भइरहेको थियो, अक्टोबर क्रान्ति सम्पन्न भएको महान अक्टोबर क्रान्ति जसले संसारभरिका पुँजीवादी शक्ति र पुँजीपति वर्ग र साम्राज्यवादको मुटु थर्काउने क्रान्ति अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्ष पुगिसकेको थियो। चीनमा समाजवादी क्रान्ति सम्पन्नको सङ्घारमा पुगिसकेको थियो। भारतमा स्वतन्त्रता सङ्ग्राम सफल भइसकेको थियो। ठिक त्यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको थियो। त्यो उत्साह, त्यो उमङ्ग, त्यो अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा मात्रै होइन, त्योभन्दा अगाडि धेरै एसिया, अफ्रिका, ल्याटिन अमेरिका र युरोपका मुलुकहरूमा कम्युनिस्ट पार्टीहरू जन्मिसकेका थिए। यस्तो अवस्थामा नेपालमा कम्युनिस्ट पार्टीको जन्म भएको थियो। एउटा विशिष्ट अन्तर्राष्ट्रिय परिस्थितिमा र विशिष्ट राष्ट्रिय परिस्थिति जहाँ जहानिया राणा शासनको विरुद्ध, राणा शासनको लाई अन्त्य गर्ने आवाजहरू नेपालमा उठिरहेका थिए। त्यसबेला नेपाल कम्युनिस्ट पार्टीको जन्म भइरहेको थियो र हामीले झापा विद्रोह गरिरहेको बेला, हामीले नेकपा माले गठन गरिरहेको बेला निरङ्कुश राजतन्त्र र फासिस्ट पञ्चायती व्यवस्था अत्यन्तै अलोकप्रिय भइरहेको थियो। ठिक यस्तो परिस्थितिमा त्यसकारण पार्टी विशिष्ट राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा बन्छ मात्रै होइन, विशिष्ट परिस्थितिमा अगाडि बढ्छ। म कमरेडहरूलाई निवेदन गर्न चाहन्छु, 2042-43तिर नेकपा माले भन्ने कहाँ कति ठाउँमा सीमित थियो? यिनै पूर्वका केही जिल्ला, इलाममा, झापामा, यस्ता केही केही जिल्लामा सम्पर्क र केही केहीमा कमिटी थिए र पश्चिममा मध्यमा पनि सम्पर्क अलिकति विस्तार भएको थियो। सवाल यति होइन। तर जब हामीले 42 सालको 43 सालको चाहिँ के अरे मतलब पञ्चायती निर्वाचनमा क्रान्तिकारी हस्तक्षेपको नीति अगाडि बढायौँ र हरेक ठाउँमा हाम्रा कतिपय ठाउँमा हाम्रा जनप्रतिनिधिहरू, जनपक्षीय उम्मेद्वारहरू हामीले गठन गर्यौँ। उम्मेद्वारहरू गठन गरिसकेपछि त्यसबेला देशव्यापी रूपमा हाम्रा प्रचारहरू पुगे, हाम्रो पार्टीको धारणा पुग्यो, अप्रत्यक्ष रूपमा धारणा पुग्यो। त्यसले हैन कतिपय युवाहरूको, विद्यार्थीहरूको माध्यमबाट, शिक्षक आन्दोलनको माध्यमबाट पार्टीले आफ्ना विचारहरू अगाडि सारिरहेको थियो। ठिक यस्तो अवस्थामा जनपक्षीय उम्मेद्वारहरू र तिनीहरूको पक्षमा जसरी लहर आयो, पञ्चायत विरोधी लहर आयो, जसरी चाहिँ के अरे निरङ्कुश राजतन्त्र विरोधी लहर आयो, त्यस बेला नै हाम्रो पार्टी देशव्यापी बनेको थियो। त्यसो भएको हुनाले जहिले सुकै एकदम तुरुन्तै राष्ट्रव्यापी पार्टी एकदम ठुलो लहर आइहाल्दैन, तर विशेष अवस्थामा आउँछ। हामीले त्यो अवस्थालाई ठिक ढङ्गले चिन्हित गर्न सक्नुपर्छ, त्यो अवस्थालाई हामीले ठिक ढङ्गले बुझ्न सक्नु।
झापाबाट इलाम जेल चलान गर्ने नाममा यही ठाउँमा ल्याएर हत्या गर्यो र आज हामी यही ठाउँमा एकचोटि फेरि सङ्कल्प गरेर उहाँहरूलाई र तमाम शहीदहरूलाई साक्षी राखेर अब हामी नेपालको कम्युनिस्ट आन्दोलन जुन पुष्पलालले पछाडि निरन्तर नेताहरूले, मदन भण्डारी, मनमोहन लगायतका नेताहरूले रगत बगाउनु भएको छ, बलिदान गर्नुभएको छ र त्यो आन्दोलनको निरन्तरता र समाजवाद प्राप्त गरेर नेपाली जनतालाई सुखी र समृद्ध बनाउने अभियानमा हामी शहीदहरूलाई यहाँ साक्षी राखेर हामी सङ्कल्प गर्छौँ। अब हामी नेपालको कम्युनिस्ट आन्दोलनमा सबै खालका दक्षिणपन्थी अवसरवाद, विसर्जनवाद र नेपालको कम्युनिस्ट आन्दोलनलाई सत्ता र कुर्सीको आडमा जनतालाई बिर्सिएर, राष्ट्रलाई बिर्सिएर विघटन गर्ने तहमा जान दिने छैनौँ। यही सङ्कल्प साथ हामी यहाँ उपस्थित भएका छौँ, भेला भएका छौँ। त्यसैले म शहीदहरूलाई सम्मान गर्न चाहन्छु, लाल सलाम ज्ञापन गर्न चाहन्छु। प्रिय कमरेडहरू, अहिले स्थिति सजिलो छ। नेपालको कम्युनिस्ट आन्दोलनको झन्डै 4 दशक अत्यन्त कष्टकर अवस्था थियो। सुरुवातमै दुनियाँको कम्युनिस्ट आन्दोलन अत्यन्त अनुकूल थियो। सोभियत सङ्घ त्यहाँ क्रान्ति भएर समाजवादमा अगाडि बढिसकेको थियो। चीनमा क्रान्ति सम्पन्न भएको थियो। पूर्वी लगायत विभिन्न देशमा कम्युनिस्ट पार्टी नयाँ ढङ्गले अगाडि बढेका थिए र दुनियाँको झन्डै 42% जनतालाई त्यतिखेर कम्युनिस्टहरूले नेतृत्व गरेको, कम्युनिस्ट शासन नेतृत्व गरेको अवस्था त्यो थियो र आक्रामक र नेतृत्वकारी अवस्था दुनियाँको कम्युनिस्ट आन्दोलनमा थियो र हामी भनेको भर्खर कम्युनिस्ट पार्टी निर्माण गर्ने क्रममा 6 सालमा थियो। त्यो पनि कलकत्तामा राजनीतिक सुझबुझसहित विभिन्न कामले त्यहाँ जानुभएका अगुवा नेतृत्वहरूले, व्यक्तित्वहरूले अब नेपालमा पनि यो क्रान्तिको अभियान सुरु गर्नुपर्छ भनेर कलकत्ताको सानो एउटा घरमा यो अभियान सुरु गर्नुभयो। जम्मा 5 जना कमरेडहरू सुरु गर्नु। यद्यपि त्यहाँ मोतीदेवी कमरेड हुन्न थियो, तर त्यो अभियानमा जोडिनु भएको हुनाले मोतीदेवी कमरेड सहित 5 जना कमरेडहरूले यो अभियान सुरु गर्नुभयो र उहाँले कार्यविभाजन गर्नुभयो। कमरेड पुष्पलाल जो तत्कालीन त्यतिखेरको महामन्त्री महासचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा कम्युनिस्ट पार्टी निर्माण भयो। उहाँले हेडक्वार्टर समग्र देशको कम्युनिस्ट आन्दोलनलाई हेर्ने उहाँको जिम्मेवारी थियो। नरबहादुर कर्मचारी उहाँ विराटनगर जुट मिललाई केन्द्र बनाएर पूर्वको राजनीति गर्ने अभियानलाई लिएर जाने उहाँको जिम्मामा थियो। त्यसै गरी निरञ्जन गोविन्द वैद्यलाई बारा, पर्सा र त्यो बिचको मध्य भागलाई नेतृत्व गर्ने उहाँले जिम्मेवारी तोक्नु भएको थियो। त्यसै गरेर नारायण विलास जोशी र मोती देवी दुईजनाले काठमाडौँ हेडक्वार्टर पनि हेर्ने, काठमाडौँ गर्ने भएर पाँचजनाले त्यो जिम्मेवारी दिएर कलकत्ताबाट आउनुभयो। कम्युनिस्टको नाम सुन्ने बित्तिकै मारिनु पर्ने त्यस्तो बर्बर निरङ्कुश शासन व्यवस्थामा उहाँहरूले यो आँट गर्नुभयो र पुष्पलाल कमलले भन्नुभयो, यो निरङ्कुश व्यवस्था जसले नेपाली जनतालाई शोषण शासन गरिरहेको छ, जनताको अधिकार यसले दिएको छैन, गरिबी अभाव छ, शिक्षा छ, यसको फाइदा उठाएर उसले अगाडि बढ्ने कुनै पनि अभियानलाई टोक्ने अभियान सुरु गरिरहेको थियो। र हामीले अब हिम्मतका साथ यो सामन्तवादको अन्त्य गर्नुपर्छ र सबै खालका साम्राज्यवादीहरू जो सामन्तवादको आडमा नेपालको परिवर्तनको आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, जनताको अधिकार प्राप्तिको आन्दोलन दबाउन खोजिरहेछन्, यसको अन्त्य गर्नुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। कति कठिन थियो होला, जम्मा पाँचजनाले जहाँ राजनीति गर्ने अवस्था थिएन, कम्युनिस्ट पार्टी परिजाओस् राजनीतिको कुरा उठाउने अवस्था थिएन, मारिनु पर्थ्यो। त्यस्तो अवस्थामा सुरु गरेको यो आन्दोलन। जुन बेला दिल्ली सम्झौता भयो, काङ्ग्रेस, राणा र राजा मिलेर दिल्लीमा गएर अगाडि बढेको आन्दोलनलाई तोड्ने काम गरे। त्यसको विरुद्धमा लागेको कारणले गर्दाखेरि 8 सालमा प्रतिबन्धको सामना गर्नु पर्यो, प्रतिबन्धको घोषणा गर्नु। जुन बेला बीपी त्यतिखेर गृहमन्त्री माघ 20 गते नेपालको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउने काम भयो। निर्माण हुने बेलैदेखि नै, काम गर्ने बेलैदेखि नै कम्युनिस्ट पार्टीले प्रतिबन्धको सामना गर्नु पर्यो। त्यस पछाडि कम्युनिस्ट पार्टीले मूलत किसान सङ्घको नाममा आन्दोलन अगाडि बढायो, मजदुरको नाममा, विद्यार्थीको नाममा आन्दोलन अगाडि बढायो र 5 वर्षमा 5 लाखभन्दा बेसी किसानलाई सङ्गठित गरेर त्यो आन्दोलन अगाडि बढाएर 13 सालमा गएर टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा मुढा टेकेर कम्युनिस्ट पार्टीलाई फुवा गर्ने स्थिति बन्यो। यसरी नेपालको कम्युनिस्ट आन्दोलन सुरुदेखि नै प्रतिक्रियावादीहरूको, पुँजीवादीहरूको, साम्राज्यवादीहरूको, सामन्तवादीहरूको प्रहारमा त्यो सामना गर्दै आयो। हामी 15 सालको चुनावमा जम्मा 4 सिट मात्रै जितेको अवस्था हो। 17 सालदेखि प्रतिबन्धको सामना गर्नु पर्यो। कम्युनिस्ट पार्टीभित्रै कम्युनिस्ट पार्टीको महाधिवेशनबाट केशरजङ रायमाझी जन्मिए। कमरेहरू, कति गम्भीर कुरा छ यहाँनिर। जब परिवर्तन गर्ने कम्युनिस्ट आन्दोलनभित्र प्रवृत्ति प्रवेश गरेर मात्रै हुने रहन्छ, कम्युनिस्ट पार्टी ध्वस्त हुने रहन्छ, प्रतिनिधि पठाउनुपर्छ भन्ने खेल सुरु भयो। महाधिवेशनले नै महासचिव जसलाई छान्यो उसले नै दरबार लगाएर कम्युनिस्ट पार्टी बुझायो। र पुष्पलाल यस्तो योद्धा हो जसले दक्षिणपन्थको विरुद्धमा, विसर्जनको विरुद्धमा, कम्युनिस्ट पार्टीलाई सत्ताको पाउमा बुझाउने कुराको विरुद्धमा त्यो झन्डा खोसेर फहराउनु भयो। पछि मदन कमरेडको, जीवराज कमरेडले अन्य कमरेड त्यो कुरालाई लिएर दर्ता दिनुभयो। भनिन्छ जब सजिलो अवस्था हुन्छ सङ्गठन निर्माण गर्नको लागि त्यति अप्ठ्यारो हुँदैन, सजिलो हुन्छ। तर सजिलो अवस्थामा, सत्तामा भएको बेला, सुविधाको बेलामा क्रान्तिकारी विचार, भावना, समर्पणलाई जगाउने कुरा कठिन हुन्छ। त्याग र सेवाको भावनालाई जोगाउने कुरा कठिन हुन्छ। अप्ठ्यारो अवस्थामा सङ्गठन र कार्यकर्ता जोगाउन कठिन हुन्छ। जुन बेला त्याग समर्पण नभइकन कम्युनिस्ट आन्दोलनमा मान्छे लाग्नै सक्छ। त्यसैले पुष्पलालले त्यतिखेर भन्नुभएको थियो 300 कम्युनिस्ट आन्दोलनलाई परिवर्तन र जनमत प्राप्त गर्न समाजमा नलानको लागि तीनटा सहलाई सधैँ ध्यान दिनुपर्छ। सिद्धान्तको, क्रान्तिकारी सिद्धान्तको, वर्गीय दृष्टिकोणको, विचारको कार्यक्रम कार्यदिशा ठिक भएन भने त्यो लक्ष्यमा पुग्न सक्दैन। त्यसैले विचारलाई ध्यान दियो है, सिद्धान्तलाई ध्यान दियो भन्नुभयो। सिद्धान्त सही सिद्धान्तलाई बोक्ने चुस्त दुरुस्त गतिशील सङ्गठनलाई ध्यान दियो, अर्को सङ्गठनमा ध्यान दियो उहाँले भन्नुभयो।
अनि संगठन र सिद्धान्त ठिक भएर मात्रै भएन, जनताका मुद्दालाई उठाएर सङ्घर्षमा जाऊ अनि मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने एउटा कुरा उहाँले त्यतिखेर भन्नुभएन, अझ जोड्नु पर्ने आवश्यकता छ। किनभने अर्को शैली र साधकी कुरा, उहाँ आफै साधकी, आफै समर्पण र त्यो लेख्नु परेन, भन्नु परेन, किनभने त्यो नगरिकन आन्दोलन जाने छैन, मान्छे टिक्दै टिक्दैन थियो। तर अहिले सत्ता कुर्सी र जे भड्काउ छ, दक्षिणपन्थी भड्काउ छ, अर्को कुरा हामीले जोड्नु पर्ने आवश्यकता छ, त्यो भनेको शैली, त्यो सेवाको भावना, त्यो समर्पणको भावना, त्यो साधकीको भावना, यो महत्त्वपूर्ण कुरा हो। र दक्षिणपन्थले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछ भन्ने कुरो नेपालको मात्र इतिहास होइन, सोभियत सङ्घको इतिहास हामी हेर्न सक्छौँ। लेनिनको नेतृत्वमा आज लेनिनलाई सम्झना गरेर दिन, लेनिनकै जन्मदिनको दिन स्थापित भएको यो कम्युनिस्ट पार्टी पनि म उहाँलाई श्रद्धा सुमन व्यक्त पनि गर्न चाहन्छु। लेनिनले नेतृत्व गरेको सोभियत सङ्घ जहाँ क्रान्ति सम्पन्न भयो, स्टालिनको निधन पछाडि जब क्रुश्चेभ कम्युनिस्ट पार्टीको नेतृत्वमा सत्ताको नेतृत्वमा गए, त्यो अगाडि बढ्दै बढ्दै अन्तिममा गएर दक्षिणपन्थी अवसरवादी चिन्तनमा सत्तामा गइसके पछाडि स्वार्थ र पद कुर्सी पैसाको लागि लम्पट भएर जान र जनता र राष्ट्रलाई बिर्सिन थाल्दाखेरि के हुँदो रहेछ भने एल्सिन जन्मिँदो रहेछ, गोर्बाचेभ र एल्सिन जन्मिँदो रहेछ। कम्युनिस्ट पार्टीभित्र एल्सिन र गोर्बाचेभ जन्मिएर उनीहरूको कार्य कम्युनिस्ट पार्टी ध्वस्त हुन्छ भन्ने कुरो इतिहासमा हामीले सोभियत सङ्घबाट बुझेका छौँ। त्यसैले हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने कहीँ हामीभित्र पनि, नेपालको कम्युनिस्ट आन्दोलनभित्र पनि प्रवृत्ति दक्षिणपन्थी मात्र होइन, प्रतिनिधि पनि छिर्ने रहेछन्। यो खतरा हामीले भन्दै आयौँ, भोग्दै आयौँ र क्रान्तिकारी विचार र त्यो प्रवृत्तिको विरोधमा लाग्ने मदन जीवराज कर्णलाई हत्या गरेर यो दक्षिणपन्थी स्वार्थीहरूले भ्रष्ट अनीति गरेर कम्युनिस्ट विरोधीहरूले, साम्राज्यवादीहरूले, पुँजीवादी र सामन्तवादीहरूले गठजोड गरेर मदन कर्णको हत्या गरेर मदन कर्णलाई निमोट्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन निमोटिन्छ भन्ने उनीहरूले सोचेका थिए। विचार त निमोट्न सकेन, तर डरलाग्दो गरी दक्षिणपन्थी अवसरवादी चिन्तन प्रवेश गराए। त्यति नै नपुगेर प्रवृत्ति मात्रै होइन, प्रतिनिधि पुऱ्याएर आज नेपालको कम्युनिस्ट आन्दोलनको दुर्गति हुने स्थिति आज बनेको छ। त्यसैको विरुद्धमा आज हामीले लेखित समाजवादी निर्माण गरेर आएका छौँ। अब हामी नेपालको कम्युनिस्ट आन्दोलनमा सबै खालको भड्कावादी चिन्तन, दक्षिणपन्थी अवसरवादी चिन्तन, स्वार्थ प्रवृत्ति, सत्ता र कुर्सी सबै कुरा हो, त्यहाँ गएपछि मोज मस्ती गर्नुपर्छ भन्ने चिन्तन यो दक्षिणपन्थी चिन्तनबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ भन्ने महान अभियानका साथ हामी अगाडि बढेका छौँ। कमरेडहरू, नेपाली जनताले अपार विश्वास गरे नेपालका कम्युनिस्टहरूले। दुई तिहाईको अवस्था नेपाली जनताले दिए। नेपाली जनताले हाम्रो आह्वानलाई स्वीकार गरेर क्रान्ति सम्पन्न गर्न साथ दिए। हामीले जनवादी क्रान्ति पुरा गर्यौँ, सामन्तवादको अन्त्य गर्यौँ, संविधान बनायौँ। संविधान सभाबाट संविधानमा नेपाली जनताको अधिकार सुनिश्चित गर्यौँ, समानताको संविधान बनायौँ, समाजवादलाई लक्ष्य बनायौँ। तर समाजवादलाई लक्ष्य बनाइसकेपछि भएको चुनावमा जनताले हामीलाई 9 महिनाको हाम्रो सरकार र कम्युनिस्टहरूलाई विश्वास गरेर झन्डै दुई तिहाई अवस्था सिर्जना गरिदिए। तर कुर्सीमा गएर स्टियरिङ हाँक्ने खराब भइसकेपछि दुर्घटना जहाँ त्यहीँ हुँदो रहेछ। गाडी राम्रो भएर मात्रै हुने रहेछ, इन्जिन ठिक भएर मात्रै हुने रहेछ, पेसेन्जर राम्रो भएर मात्रै हुने रहेछ, गलत नियत भएको ड्राइभर भने झ्याम्मै गएर त्रिशुलीमा हाल्यो भने सबै झ्याम्मै गइँदो रहेछ। तर हामी त्रिशुलीमा खसाल्दा खसाल्दा थाहा पायौँ र रोक्न खोज्यौँ, रोक्न चाहिँ कम्युनिस्ट एकी समाजवादी निर्माण गरेर आयौँ। आज दुर्गति जो त्रिशुलीमा खसाउँछन् हेर्नु, त्यो एमालेको दुर्गति मारामार काटा काट्छ, त्यो अरू केही कारण दक्षिणपन्थी अवसरवादी, कुर्सी र सत्ता लोभ र कम्युनिस्ट पार्टीलाई विसर्जनतर्फ लाने डरलाग्दो खेलको कारणले आज त्यहाँभित्र मारामार छ। कम्तीमा हामीले त्यो आन्दोलन जोगाउनलाई आज एकै समाजवादी बनाएका छौँ। कमरेडहरू, हेक्का यहाँ लिएर राख्नुपर्ने कुरा छ, एमाले एउटा आएको हुनाले रोग हाम्रोतिर काहीँ नआओस् है, हामीतिर नै आएको छ है। हामीतिर किन ती गऱ्यौँ, जीवन ती बितायौँ, व्यक्तिगत स्वार्थ पद कुर्सीको लागि लुछाचुडी गऱ्यौँ, विद्रोहता गऱ्यौँ, मनभित्र सबै हिसाबले हामी प्रष्ट क्रान्तिकारी छ्याङ्ग उज्यालो देखिने गरी त्यो निष्ठा आदर्श पुष्पा र मदनको भावना, त्यो व्यवहार, त्यो इमान्दारिता, त्यो निष्ठाको ठाउँमा गएका छौँ छैनौँ। एकचोटि हामीले शहीदलाई सम्झेर सम्झना गर्नुपर्ने आवश्यकता छ। हामीले त आन्दोलनमा योगदान मात्रै दियौँ। हाम्रो घनेन्द्र कमरेडले 17-17 वर्ष जेल बस्नुभयो। जेल बस्ने कुरा भयो, घरबारी बिग्रिने कुरा भयो होला, परिवार बिग्रियो होला, जिउँदो त छौँ जिउँदो, तर हाँसी हाँसीकन नेपाली जनताको मुक्ति आन्दोलनलाई, क्रान्तिलाई, समाजवादी मुक्ति आन्दोलन, समाजवाद र समानताको लागि बलिदान गर्नुभयो कमरेडले। 5जना यहाँ गर्नुभयो, झापामा गर्नुभयो, अघि छिन्ताङको कुरामा कर्णले किरणले त्यहाँको चित्र देखाउनु भयो, इलाममा रत्नगर बानपाला नेताले गर्नुभयो, तिस्करमा त्यस्तै हत्या भयो, विराटनगर मोरङमा अनेक ठाउँमा देशैभरि हत्याकाण्ड गरेर कम्युनिस्ट पार्टी दबाउन खोजियो र हाँसी हाँसीकन क्रान्तिको लागि, यो देशका श्रमिकहरूको मुक्तिको लागि आज हाम्रा अगुवा अग्रजहरूले बलिदान गर्नुभएको छ। त्यो बलिदानलाई साक्षी राखेर अब हामी नेकपा एकीकृत समाजवादीमालाई कुनै पनि घुमपुत्ली अवसरवादको लागि दिँदैनौँ भन्ने सङ्कल्प यहाँबाट जानुपर्ने गरेर जानुपर्ने आवश्यकता छ। त्यही गरेर हामी आएका छौँ। हामी प्रतिमूलक ढङ्गले आएका छौँ कमरेडहरू, तर हामी यहाँबाट यो सङ्कल्प गरेर जान्छौँ, निराशाले कुण्ठाले होइन, व्यक्तिगत स्वार्थ गलत चिन्तनले होइन, नकारात्मक सोचले होइन, प्रतिवेशी मानसिकताले होइन, भावनात्मक एकताका साथ वैचारिकमा हामी प्रष्ट भएका छौँ। हामीले विद्रोह केलाई गर्यौँ? हामीले विद्रोह गरौँ विचार र सिद्धान्त कार्यक्रममा पुष्पलालले अगाडि बढाएको कुरालाई गऱ्यौँ र हामीले महाधिवेशनमा विचारको टुङ्गो लगायौँ। हामीले महाधिवेशन गरेको 10 महिना भयो। कम्युनिस्ट पार्टी हामीले विद्रोह गरेर निर्माण गरेर 43 महिना बित्यो हामीले निर्माण गरेको र यसबिचमा धेरै राष्ट्रिय कारबाही पुरा गरेका छौँ र निर्माणदेखि वर्तमानसम्म केन्द्र राष्ट्रिय चर्चामा कुनै पार्टीको चर्चा छ भने एकै समाजवादीको छ। यसर्थ पनि हाम्रो आवश्यकता, हाम्रो उद्देश्य आज देशले मागेको छ, खोजेको छ। तर हाम्रो पनि पछिल्लो अवस्थामा के भ्रम भयो भने त्यो कुर्सीतिरै, त्यो सरकारतिरै प्रधानमन्त्री पाइने हो कि मन्त्री पाइने हो कि मुख्यमन्त्री पाइने हो कि मन्त्री पाइने हो कि सांसद खाने हो कि राजनीति नियुक्ति पाइने हो कि राजनीतितिर हामी ध्यान गयौँ। जम्मा जनताले हामीलाई 3% पनि मत दिएका छैन। जम्मा हाम्रो देशभरिको जनप्रतिनिधिहरू संसदीय क्षेत्रमा हाम्रो प्रतिनिधित्व भनेको 2.83%। गएको चुनावमा जनताले हामीलाई मत दिएको 2.84। जनताले तिमीहरू हामीलाई रिकोगनाइज गऱ्यौँ, तर त्यता होइन यता भनेर हामीलाई भनेको छैन र हामीलाई 3% मत दिएका छैनन्। हामी त उतै जुक्ति खेलेका छौँ, जनतातिर फर्केका छैनौँ। जनताले हाम्रा माग लिएर आओ, एकै समाजवादी आओ, तिमीहरू हामीले मानेका तिमीहरूका नेता कार्यकर्ता सबै राम्रा छन्, अध्यक्ष सम्मान नेतादेखि लिएर सिङ्गो नेता पङ्क्ति पनि राम्रो छ, कार्यकर्ता पनि राम्रो छ, जनआधारित छ, इमान्दार छ, पङ्क्ति छ, तर तिमीहरू हाम्रा मुद्दा लिएर आऊ न भन्छन्, हामी मुद्दा लिएर जाँदै जाँदैन। त्यसरी थ्रेसोल्डमा पुगेको कमेन्ट। अब हामी पार्टीले महाधिवेशनमा फैसला गऱ्यौँ, अब आन्दोलनबाट सङ्घर्षबाट पार्टी निर्माण गर्ने फैसला गऱ्यौँ। अब हामी जनताका मुद्दा लिएर जनतामा जाने कार्यक्रम बनाइसकेका छौँ। आउने 17 गते हामी प्रदेश कमिटीको आयोजनामा प्रदेश कमिटीको तर्फबाट प्रदेश सरकारलाई ज्ञापन पत्र दिन जानेछौँ। त्यही 17 गते सबै जिल्लामा जिल्ला प्रशासन कार्यालयमा हाम्रा लोकल मागलाई लिएर, जिल्लाका मागलाई लिएर हामी ज्ञापन पत्र दिनेछौँ। 22 र 23 गते हामी पालिका पालिकामा अब वडा वडामा हामी मागपत्र लिएर जानेछौँ। अब हामी जनतालाई साथ र जनताका मुद्दासँग हामी जानेछौँ र जनताको बिचमा को छ अहिले भन्दाखेरि एकै समाजवादी छ। कसरी छ इमान्दारिताका साथ जनताको लागि लडिरहेको छ भने हामी त्यो पुष्टि गर्छौँ। अब राष्ट्रियताको कुरा सवाललाई लिएर, परिवर्तनको कुरा लिएर, समाजवाद निर्माणको कुरालाई लिएर, साझा जीवन उच्च विचारका कुरा लिएर र पुष्पलालले भने जस्तै नीति प्रधान नेता प्रधान होइन, नीति प्रधान हो कम्युनिस्ट पार्टी भनेको। हामी नीति प्रधान बनाएर लिएर जानेछौँ। अझ नेता प्रधान भइसकेको छ। नेताको चाकरी नभइकन, नेताको फेरो नपक्रिकन, नेता र नमस्ते नभइकन पद नपाउने, अवसर नपाउने स्थिति त्यो हिजो एमालेबाट बढेर आएको छ। यस कुरालाई अन्त्य गरेर अब हामी नीति प्रधान बनाएर लिएर जाने खालको हाम्रो कार्यक्रम रहेको छ। यस ढङ्गले हामी पार्टीलाई नयाँ ढङ्गले अब नयाँ सिराबाट लाने अभियान गरिरहेका छौँ र यो वर्ष, यो 82को वर्ष, यो विशेष वर्ष हो एकै समाजवादीको लागि। यो वर्षमा हामी जनताको तर्फबाट आन्दोलनका नयाँ नयाँ कार्यक्रम लिएर जनताका मुद्दा लिएर जाने हामी यो वर्ष बनाउँछौँ। जनतामा गएर हामी जनताका समस्यालाई बोकेर जनताद्वारा स्थापित भएको पार्टी हामी बनाउँछौँ। हामी राष्ट्रियताको मुद्दालाई लिएर जान्छौँ र समाजवादका आधारहरू हामी तयार गर्छौँ। यसरी हामी यो 82लाई अगाडि बढाएका छौँ र यो 76औँ जुन हामी वार्षिक उत्सव मनाएको छौँ, 77औँ वार्षिक उत्सव मनाएर समीक्षा गरेको बेलामा हामीले साँच्चै एक वर्षको काम साह्रै उन्नतमा हाम्रो सिद्धान्त अनुसार हामीले जे कारणले जे को लागि विद्रोह गऱ्यौँ र पुष्पलाल मदनले जे आदेश गर्नुभयो र जे को लागि बलिदान गर्नुभयो त्यसमा एकै समाजवादी अगाडि बढो है भन्ने सन्देश हामी जनताको मनमा भावनामा बस्ने गरी त्यो लिएर जाने कुरा हामी यो एक वर्षमा गर्नेछौँ। यस गर्नको लागि नै हामीले गएको 27 28 26 27 गते प्रदेश अधिवेशन सम्पन्न गरिसकेका छौँ। हाम्रो सुखद कुरा, राम्रो कुरा भनेको हामीले उदाहरण प्रस्तुत गरेका छौँ। हाम्रो महिला नेत्री हामीले अध्यक्ष हामीले त्यहाँ बनाएका छौँ, निर्वाचित हुनुभएको छ। अब महिलालाई यो अभियानमा, क्रान्तिको अभियानमा, परिवर्तन अभियानमा सिङ्गो महिलाहरूलाई नलगाउने हो भने आधीभन्दा बेसी यो धरती ओगटेका महिलाहरू नेतृत्व गर्ने भने कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। त्यसैले हामीले यही कुरा ध्यान दिएर हामीले चाहिँ कमरेडलाई अध्यक्ष बनाएका छौँ। अब उहाँको नेतृत्वमा यो अभियान अगाडि बढ्छ र आन्दोलन कहाँ कहाँ अगाडि बढ्छ। आज हामीले हेरौँ, सञ्चालन गर्ने दुईजना महिला कमरेड र महिलाहरूको हामीले गतिविधि हेरिरहेको छौँ। हामी महिलालाई अगाडि बढाउँछौँ, युवाहरूलाई अगाडि बढाउँछौँ, किसान मजदुरलाई अगाडि बढाउँछौँ, सम्पूर्ण सांस्कृतिक कर्मीलाई सारा सबै जनसङ्गठन, सामुदायिक।
क्षेत्र हामी अगाडि बढाउँछौँ। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाएर हामीले बनाएका पार्टी सदस्यलाई उन्नत पार्टी सदस्य बनाएर त्यो विचारले, त्यो व्यवहारले, त्यो जनता मुद्दा उठाएर जाने जनशैलीको हिसाबले उन्नत नेता कार्यकर्ता बनाएर लाने अभियान हाम्रो सुरु हुनेछ। यसरी हामी अब सिङ्गो यो प्रदेशलाई, यो देशका 6वटा 7वटा प्रदेशमा यो 6वटा प्रदेशलाई उदाहरण दिने गरी अब हामी अगाडि बढ्नेछौँ। यसको सुरुवात आज हामीले यो शहीद भूमिमा, शहीदको ठाउँमा आएर सङ्कल्प गरेर आज यो कार्यक्रम गरेका छौँ र पहिलो कार्यक्रम हामीले हाम्रो प्रदेश कमिटीको आयोजनामा यो हामीले कार्यक्रम गरेका छौँ र यो सन्देश अब हामी देशभरि प्रवाह गर्नेछौँ र अब हामी नयाँ जिम्मेवारीका साथ, नयाँ उचाइका साथ, नयाँ भावनाले, विचारले लेस भएर एकताबद्ध अभियानबाट, असल कार्यशैलीबाट जनताको बिचमा गएर अनि हामी जनताका मुद्दालाई परिवर्तन र परिणाम प्राप्त गर्ने जाने कुराको शङ्खघोष हामी यहाँ गर्छौँ। त्यस काममा आज हाम्रो कार्यक्रम पनि प्रमुख अतिथि कमिटीले घोषणा गर्नुहुनेछ। यो कार्यक्रम सँगसँगै हामीहरू लयबद्ध अभियान अब यहाँबाट सुरु हुनेछ, पूर्वबाट सुन्नेछ, झापाबाट सुन्नेछ, इलामबाट सुन्नेछ, यो शहीदले शहादत गरेको ठाउँबाट सुरु हुनेछ र यो सन्देश हामी महाकालीसम्म पुर्याउने अभियानको अब हामी यहाँ शङ्खघोष गर्नेछौँ। यस काममा हामी सबै सफल बन्न सकौँ भन्ने अनुरोध र आग्रह गर्दै सबै कमरेडलाई यो नयाँ वर्ष 82ले यही ऊर्जा, यही उत्साह र आजको यो महत्त्वपूर्ण दिनले, यो स्थापना दिनले र शहीदसँग अगाडि साक्षी राखेर हामी अगाडि बढ्ने कुरामा शहीदहरूले समेत हामीलाई यो कुरामा अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ। यो प्रेरणा लिएर अगाडि बढौँ भन्ने अनुरोध र आग्रह गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि प्रदेश कमिटीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सरिता कमरेड लगायतको सिङ्गो प्रदेशको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र नयाँ कमिटीमा आउनुभएका सबै कमरेडलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु।
दिवस यस सुखनी ऐतिहासिक कम्युनिस्ट पार्टीको योद्धाहरू मारिएको 5 शहीदहरूले शहादत प्राप्त गरेको ठाउँमा मनाइरहेको छौँ र यी 5 शहीदहरू तथा अन्य सम्पूर्ण शहीदहरूलाई म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र आज हामी यो 76औं हाम्रो कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइरहँदाखेरि हामीले धेरै आरवा अबरवा हाम्रो पार्टी कार्यकर्ताहरूले भूमिका निर्वाह गरेका छौँ। कम्युनिस्ट आन्दोलनलाई हामीले व्यापक रूपमा उचाइमा पुर्याउँदै र कम्युनिस्ट आन्दोलनलाई संरक्षण गर्दै अगाडि बढाइरहेको छौँ। यसै सन्दर्भमा 2006 सालदेखिको पञ्चायती व्यवस्थाको एउटा लामो कालखण्डलाई हाम्रो कम्युनिस्ट पार्टीले अन्त्य गर्नको लागि कठोर रूपमा हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो। यस क्रममा सङ्घर्ष गर्ने क्रममा 5 शहीदहरू हाम्रो रामनाथ दाहाल, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी, नेत्र घिमिरे लगायत कमरेडहरूले शहादत प्राप्त गर्नुभयो। त्यस्तै गरी रत्नकुमार बान्तवा कैयन कमरेडहरूले त्यो शहादत प्राप्त गर्नुभयो र 2046 साल प्राप्त गर्यो, जसले बहुदल व्यवस्था आयो। हामीले हाम्रो बोल्नु पाउने अधिकार, पार्टी सङ्गठन गर्ने पाउने अधिकार, दर्ता गर्ने पाउने अधिकारहरू भयो, हामीले गऱ्यौँ। ती कामहरूलाई पार्टी सङ्गठनहरू दर्ता गरेर अगाडि बढायौँ। तथापि पनि जुन संविधान थियो, जो चाहिँ संविधान त्यो बेला बनेको संविधान चाहिँ राजतन्त्र निहित भएको कारणले गर्दाखेरि हामीले सशक्त रूपमा हामीले हाम्रो चाहिँ लक्ष्यहरूलाई, हाम्रो उद्देश्यहरूलाई पुरा गर्न सकेनौँ। त्यसैले गर्दाखेरि संविधानलाई हामीले चाहिँ एउटा आलोचनात्मक रूपले समर्थन गर्दै अगाडि बढ्दै जानुपर्ने रह्यो र कम्युनिस्ट आन्दोलनलाई पनि त्यसरी नै हामीले चाहिँ अगाडि बढाएर लग्यौँ। र 2035-36 साल जो माले थियो, कोर्डिनेसन कमिटी भएर माले भयौँ। माले पछाडिबाट हामी माले पछाडि 36 सालदेखिको हामी 2048।